विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्य नियुक्त। कुलमान घिसिंग र ३ करोड नेपालीको आशा मर्यो। कुलमान घिसिंग र विद्युत प्राधिकरण सम्बन्धी महत्त्वपूर्ण जानकारी। नुवाकोटमा निषेधाज्ञा जारी भयो, यसपालि देउसी भैलो खेल्न नपाइने सरकारको निर्णय। नेपालीको श्रम गन्तव्य मलेसियामा कोभिड-19 महामारी पुनः फैलिन थालेपछि नयाँ श्रमिक लैजाने योजना अनिश्चित। दशैंपछि खाद्यान्नमा 25% सम्म मूल्य वृद्धि, दाल तरकारी चामल सबैको मूल्य बढ्यो। यस सम्बन्धी महत्त्वपूर्ण जानकारी। यस वर्षको भाइटिकाको उत्तम साइत बिहान 11:37 भाइटिका सम्बन्धी महत्त्वपूर्ण जानकारी। सुनको मूल्य 500ले बढ्यो। कालिन्चोक मन्दिर दर्शन तथा पूजापाठ गर्न रोक, जबरजस्ती गर्नेलाई कारबाही हुने। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा कुरा गरौँ विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्य नियुक्त हुनुभएको छ। ऊर्जा मन्त्रालयले अर्को व्यवस्था नहुन्जेलसम्मका लागि शाक्यलाई निमित्त प्रमुखको रूपमा जिम्मेवारी दिएको हो। मन्त्रालयले शाक्यलाई वरिष्ठताका आधारमा प्राधिकरणको निमित्त कार्यकारी निर्देशक नियुक्त गरेको ऊर्जा मन्त्री वर्षमान पुनका स्वकीय सचिव दुर्गा चापागाईले जानकारी दिनुभयो। शाक्यले आजैदेखि प्राधिकरणको पदभार सम्हाल्नुहुने उहाँको भनाइ छ। यसअघि तत्कालीन कार्यकारी प्रमुख कुलमान घिसिङको कार्यकाल सकिएपछि मन्त्रालयले लेखनाथ कोइरालालाई निमित्त कार्यकारी प्रमुखको जिम्मेवारी दिएको थियो। यसअघि शाक्य एनइए इन्जिनियरिङ कम्पनीमा काजमा जानुभएकोमा ऊर्जा मन्त्री पुन गएको शुक्रबार विद्युत प्राधिकरण सञ्चालक समिति बैठकमा शाक्यलाई काज फिर्ता गराउन निर्देशन दिनुभएको थियो। त्यस लगत्तै उहाँलाई निमित्त प्रमुखको जिम्मेवारी दिएको हो। यसअघिका निमित्त कार्यकारी निर्देशक समेत रहेका कोइराला शाक्यभन्दा कनिष्ठ उपकार्यकारी निर्देशक थिए। वरिष्ठताका अनुसार शाक्यलाई जिम्मेवारी दिएको हो। कुलमान नै नियुक्ति हुनुपर्छ भन्ने आम नागरिक नेपालीहरूको सबको इच्छा थियो। राजनीतिक या प्रधानमन्त्री खै कसको चलखेल हो थाहा भएन। कुलमान घिसिङले गरेको राम्रा कामहरू तपाई हामी सबैलाई थाहा छ। कुलमान घिसिङको सम्मान स्वरूप कमेन्ट गर्नुहोला र कुलमान नै ठिक कि अब नयाँ नियुक्त हितेन्द्रदेव शाक्य, यसबारे तपाईको उल्लेखनीय विचार कमेन्ट गर्नुहोला। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। कोरोना भाइरसको संक्रमण फैलिने डरले यस वर्षको तिहारमा देउसी भैलो खेल्न नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालय नुवाकोटमा आइतबार बसेको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले निर्णय पश्चात प्रमुख जिल्ला अधिकारी झक्कनाथ ढकालले जारी गरेको आदेश अनुसार यही कार्तिक 26 गतेदेखि अर्को आदेश नभएसम्म निषेधाज्ञा लगाइएकाले यो वर्षको तिहारमा देउसी भैलो खेल्न नपाइने भएको हो। काठमाडौँ स्थित विशिष्ट सेवा प्रवाह गर्ने अस्पतालहरू कोरोना संक्रमितले भरिभारो भइराखेको अवस्थामा आइसियु तथा भेन्टिलेटर सेवा प्राप्त नभएकाले रोग नियन्त्रणका लागि नुवाकोटमा 26 गतेदेखि लागू हुने गरी निषेधाज्ञा लागू गरिएकाले आदेश पालना गर्न सबैलाई अपील गरिएको छ। जिल्लाको धार्मिक, सांस्कृतिक तथा समूहमा भेला भएर गरिने कार्यक्रमले रोगको जोखिम बढाउने भन्दै निषेधाज्ञा जारी गरिएकाले यो वर्षको तिहारमा देउसी भैलो खेल्न नपाइने प्रमुख जिल्ला अधिकारी ढकालले जारी गरेको आदेशमा भनिएको छ। निषेधाज्ञाको समयमा अहिलेको जस्तै दैनिकी सामान्य रूपमा चलाउन बजार क्षेत्र खुला राख्ने, गाडी सञ्चालन कायमै रहने भए पनि त्यसका लागि स्वास्थ्य सुरक्षाका मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने भनिएको छ। स्वास्थ्य सुरक्षाको मापदण्ड पालना भए नभएको बारेमा जनप्रतिनिधिसहित प्रहरीको टोलीलाई अनुगमन गर्ने जिम्मेवारी दिइएको छ। नुवाकोटमा हालसम्म कोरोना संक्रमितको संख्या 619 पुगेको छ। तीमध्ये 288 जना रोग जितेर घर फर्किसकेका छन् भने 329 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमितहरूमध्ये 7 जना त्रिशुली अस्पतालको आइसोलेसनमा र 322 जनालाई चिकित्सकको निगरानीमा घरकै एकान्तवासमा राखिएको स्वास्थ्य कार्यालय नुवाकोटका सूचना अधिकृत उत्तम राज खनालले जानकारी दिए। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। नेपाल पञ्चाङ्गको निर्णायक समितिले यस वर्षको भाइटिकाको उत्तम साइत बिहान 11:37 तोकेको छ। मङ्सिर 1 गते मध्याह्नकालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेका लागि मकर लग्न, वृष नवमाक्ष, अभिजित मुहुर्तको शुभ साइत दिइएको छ। राज्य सञ्चालकले भने साइतमै टीका लगाउनु पर्ने र सर्वसाधारणका लागि मध्याह्नकालमा टीका लगाउन कुनै समस्या नरहेको समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। यस वर्ष एम पञ्चक कार्तिक 27 गतेदेखि सुरु हुन्छ। त्यस दिनदेखि एमदीप दान सुरु गरिन्छ। कार्तिक 28 गते काग तिहार परेको छ। यसैगरी धन्वन्तरी जयन्ती, धन त्रयोदशी र धनतेरस पर्व पनि यसै दिन परेको छ। कार्तिक 29 गते बिहान नरक स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा रहेको छ। अपराह्न 1:49 मिनटसम्म जाँदा कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले शास्त्र सम्मत रूपमा पर्व सम्बन्धी निर्णय गरिएको समितिले जनाएको छ। साङ्घीकालमा औँसी तिथि परेका दिन लक्ष्मी पूजा गर्नुपर्ने शास्त्रीय वचन छ। औँसी तिथिमा गरिने स्नान दान भने कार्तिक 30 गते बिहान गर्नुपर्नेछ। गाई गोरु र आत्मपूजा भने कार्तिक 30 गते गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। कार्तिक शुक्ल प्रतिपदाको साङ्घिक कालमा आत्मपूजा गर्नुपर्ने कृत्य वाटिका नामक ग्रन्थमा उल्लेख गरिएको छ। आइतबार बिहान 11 बजेर 27 मिनटसम्म जाँदा औँसी तिथि छ। त्यसपछि कार्तिक शुक्ल प्रतिपदा प्रारम्भ हुने भएकाले महापूजा पनि यसै दिन गर्नुपर्ने हुन्छ। महापूजा विशेष गरी नेवार समुदायले गर्ने परम्परा रहेको छ। समितिले स्वीकृत दिने 3 पात्रो पञ्चाङ्ग नेवार समुदायका पञ्चाङ्गकारले प्रकाशन गर्ने गरेका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। नेपालीको श्रम गन्तव्य मलेसियामा कोभिड-19 को महामारी पुनः फैलिन थालेपछि नयाँ श्रमिक लैजाने योजना अनिश्चित बनेको छ। कोभिड-19 महामारी नियन्त्रणमा आएको भन्दै मलेसियामा जनवरीदेखि नयाँ श्रमिक लैजाने योजना बनाइएको थियो। नयाँ श्रमिक ल्याउन मागपत्र प्रमाणीकरण गर्ने सोचमा थियौं, त्यहाँ फेरि संक्रमण फैलिन थाल्यो। अब नयाँ श्रमिक ल्याउने अवस्था छैन। सम्भवतः भ्याक्सिन नआएसम्म नयाँ श्रमिक आउन सक्दैनन्, मलेसियाका नेपाली राजदूत उदयराज पाण्डेले भने। मलेसियाले जुन पहिलो सातादेखि सेप्टेम्बर पहिलो सातासम्म कोभिडलाई नियन्त्रणमा राखेको थियो, त्यसपछि भने दिनौं संक्रमण बढिरहेको छ। शनिबार 1168 जनालाई संक्रमण देखिएको थियो। नयाँ श्रमिक ल्याउने अवस्था नभएपछि रोजगारदाता कम्पनीहरूले करार अवधि समाप्त भएका नेपाली श्रमिकलाई घर आउन समेत दिएका छैनन्। रोजगारदाताले अवधि सकिएका श्रमिकलाई पठाएर करार नवीकरणका लागि आग्रह गरेको पाण्डेले बताए। मलेसियाले श्रम शक्तिको संकटलाई समाधान गर्न आन्तरिक बजारबाटै विदेशी श्रमिक आपूर्ति गर्न पाइने गरी सहजीकरण गर्न थालेको छ। यसअघि अन्य रोजगारदाता कम्पनीमा काम गर्ने श्रमिकलाई आपूर्ति गर्न निकै कठिन थियो। यसले रोजगारी गुमाएर मलेसियामै काम गर्न इच्छुक नेपाली सहित विदेशी श्रमिकले मलेसिया छाड्नुपर्ने छैन। यो खबर आजको कान्तिपुर दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचार। दशैं सकिएर तिहार सुरु हुनै लाग्दा बजारमा खाद्यान्नको मूल्यमा एक्कासी वृद्धि भएको छ। दशैंपछि खाद्यान्नमा 25% सम्म मूल्य वृद्धि भएको पाइएको हो। खुर्दा व्यापार संघका अनुसार यति बेला दाल, तेल, चिनी र गेडागुडी लगायतका खाद्य वस्तुको मूल्य बढेको छ। दशैं अघिसम्म खुद्रा मूल्य प्रति किलो 120 रुपियाँमा पाइने बोडीको मूल्य अहिले 25%ले वृद्धि भई बजारमा 150 रुपियाँसम्म पर्न थालेको छ। खुद्रा मूल्य प्रति किलो 110 रुपियाँ पर्ने चनाको मूल्य यति बेला करिब 14% वृद्धि हुँदै 125 रुपियाँसम्म पर्न थालेको छ। यसैगरी हरियो केराउको मूल्यमा पनि प्रति किलो 20 रुपियाँले वृद्धि हुँदै 115बाट 135 रुपियाँ पुगेको छ। त्यसैगरी प्रति किलो 80 रुपियाँ पर्ने चिनी 90 रुपियाँसम्म पर्न थालेको छ। सनफ्लावर तेलको मूल्य करिब 9%ले वृद्धि भई प्रति लिटर 170बाट 185 रुपियाँ पर्न थालेको छ। तोरीको तेल प्रति लिटर 13%ले वृद्धि भई 230बाट 260 रुपियाँ पुगेको छ। त्यसैगरी भटमासको तेलको मूल्य पनि करिब 14%ले वृद्धि हुँदै प्रति लिटर 150बाट 170 रुपियाँ पुगेको छ। त्यसैगरी अब सुनचाँदी सम्बन्धी जानकारी। सोमबार सुनको मूल्यमा तोलामा 500 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज तोलाको 98,200मा कारोबार भइरहेको छ। आइतबार 97,700 थियो। 10 दिनदेखि सुनको मूल्य लगातार उकालो लागेको छ। 14 कार्तिकमा सुनको मूल्य प्रति तोला 94,500 थियो। आज तेजाबी सुनको मूल्य पनि तोलामा 500 रुपियाँले बढेको छ। आइतबार 97,200मा कारोबार भएको तेजाबी सुनको मूल्य आज 97,700 कायम भएको हो। चाँदीको मूल्य 10 रुपियाँले बढेर तोलाको 1,285 रुपियाँ पुगेको छ।